नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार। स्पेस संवादको समय हो यो र स्पेस संवाद लिएर हामी आइसकेका छौँ। आजको स्पेस संवादमा हामी विशेष गरेर अहिले दसैँ छेउको बजार, आपूर्तिको अवस्था र उपभोक्ता अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर जब जब चाडपर्वहरू नजिकिन्छन् तब तब आम उपभोक्ताले दैनिक रूपमा उपभोग गर्ने वस्तुहरूको मूल्य वृद्धि हुन्छ। यति चर्को मूल्य वृद्धि हुन्छ कि चाडपर्व मनाउन पनि एउटा सामान्य परिवारलाई निकै धौधौ पर्ने गरेको छ र आफूले ल्याएको माल सामान भने जति रकम तिरेर, आवश्यकताभन्दा बढी रकम तिरेर पनि ल्याएको माल सामानको पनि गुणस्तरमा प्रश्न चिन्ह खडा गर्ने ठाउँहरू धेरै हुन्छन्। यसरी बारम्बार हरेक चाडपर्वहरू नजिकिँदै गर्दाखेरि उपभोक्ताहरू ठगिँदै आएका छन्। त्यसो त राज्य संयन्त्रमा अनुगमन गर्ने निकायहरू पनि छन्, तिनलाई कारबाही अनुगमन गर्ने त अधिकार छँदैछ, कर्तव्य नै हो, त्यसमाथि कारबाही गर्ने अधिकार पनि छ। तर पनि यो किन सन्तुलनमा आउन सकेको छैन अथवा यसको व्यवस्थापन किन हुन सकेको छैन, यो अचम्म लाग्दो कुरा छ। विगत लामो समयदेखि उपभोक्ता अधिकार कर्मीहरू कराएको कराइ छन्, यो विषयमा आफ्नो अभियान अगाडि बढाएको बढाइ छन्। नियमनकारी निकायहरूले पनि हामीले अनुगमन गरिरहेका छौँ भनिरहेको हुन्छ, तर त्यो धेरैजसो चाहिँ कर्मकाण्डी देखिन्छ। यो विशेष गरेर भन्ने हो भने चाडपर्वको नजिक मात्रै होइन, चाडपर्वको नजिक अलिकति बढी चर्को देखिन्छ, तर वर्षभरि नै आम उपभोक्ताहरू ठगिरहेका हुन्छन्, बढी मूल्य तिरेर उपभोग्य सामग्रीहरू लिइरहेका हुन्छन् र लिएको सामग्रीको गुणस्तर पनि जे हुनुपर्ने हो त्यो नभएको अवस्था हामी कहाँ थुप्रै दृष्टान्तहरू छन्, थुप्रै उदाहरणहरू छन्। यसमा के राजनीतिक संरक्षण प्राप्त छ कि अथवा बिचौलियाहरूको नेक्सस एकदमै बलियो छ कि अथवा के कारणले छ, अथवा नियमनकारी निकायहरूको यो उदासीनता हो कि अथवा ऐन कानुनकै अभाव छ, के कारण हो त, किन हुन्छ? आजको यो बसाइमा हामी यो विषयमा कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी, जो राष्ट्रिय उपभोक्ता मञ्चका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ, प्रेमालाल महर्जन। उहाँ करिब 38 वर्षदेखि उपभोक्ता अधिकार कर्मका लागि निरन्तर लागिरहनु भएको छ। राजनीतिक इतिहास हो उहाँको अध्ययनको विषय, तर उपभोक्ताको अधिकारका लागि उहाँ लडिरहनु भएको छ। उपभोक्ता मञ्च नेपालका पूर्व महासचिव हुनुहुन्छ अनि उपभोक्ता संरक्षण ऐन 2054 जुन अहिले यही ऐन जारी छ, यसको विधेयकको मस्यौदाकार मध्येका उहाँ एक पनि हुनुहुन्छ र नेपालको संविधानमा उपभोक्ता अधिकारलाई उल्लेख गराउनको लागि पहल गर्ने एकजना उपभोक्ता अधिकारकर्मी उहाँ पनि हुनुहुन्छ। उहाँसँग आज हामी उपभोक्ताका अधिकारहरू र अहिलेको बजारको अवस्था के छ, अनुगमनको अवस्था के छ र अहिलेको वास्तविक स्थिति के हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर, 38 वर्ष भएछ यहाँ उपभोक्ता अधिकार कर्मको लागि लडिरहनु भएको होइन, यसमा लाग्नु भएको, विभिन्न सङ्घ संस्थाहरूको विभिन्न पदमा बस्नुभयो अनि अब अहिले 2063 सालदेखि आफै संस्थापक अध्यक्ष भएर राष्ट्रिय उपभोक्ता मञ्च समेत गठन गर्नुभएको छ।
हजुर
विशेष गरेर यहाँको यात्रा चाहिँ अलिक घनीभूत रूपमा चाहिँ उपभोक्ता मञ्च नेपालको महासचिव भएपछि अगाडि बढ्यो होइन, हामीले पनि त्यहीँबाट धेरै चिन्यौँ र यहाँलाई कुराकानीको लागि निरन्तर अगाडि बढाउन लाग्यौँ। अब विधेयकको मस्यौदाकारकै रूपमा पनि यहाँ हुनुहुन्छ। संविधानमा चाहिँ यो विषय पर्नुपर्छ है भनेर चाहिँ होइन, डेलिगेसन जानेदेखि लिएर दबाब दिनेदेखि लिएर राजनीतिक दलका नेताहरूलाई, सांसदहरूलाई होइन, त्यो तत्कालीन चाहिँ संविधान सभा सदस्यहरूलाई यो धेरै काम यहाँहरूले गर्नुभएको छ, यहाँले समेत गर्नुभएको छ। यो बिचमा होइन गतिविधि त प्रशस्त भएका छन्, तर उपभोक्ता अधिकारको कुरा गर्ने हो भने चाहिँ अहिले पनि हिजोको जे अवस्था थियो अहिले पनि त्यही छ। अझ अहिले चाहिँ अझ विकराल रूप छ भन्न सकिन्छ। बिचौलियाहरूको नेक्सस एकदमै बढेको देखिन्छ बजारमा।
होइन, त्यो एकदमै जालो चाहिँ अझ अझ दरिलो भएको देखिन्छ, राजनीतिक संरक्षण प्राप्त भएको पनि देखिन्छ। यो किन, के कारणले यो यति लामो समय हुँदाखेरि पनि यो किन व्यवस्थापन हुन सकेन? तपाईँको अनुभव के छ? यो 38 वर्षको अनुभव सुनाउनु न एकपटक सुरुमा।
सबैभन्दा पहिले मलाई धन्यवाद, मेरो हिस्टोरी नै तपाईँले बताइदिनु भयो। तपाईँको कुरालाई मैले यसो विचार गर्दाखेरि विगतको कुरा मैले स्मरण गरेँ। नेपालमा हामीले धेरै व्यवस्था हेऱ्यौँ। 2007 सालदेखिको अहिलेसम्मको कुरा गर्ने हो भने हामीले धेरैवटा व्यवस्था, देखिने व्यवस्था हामीले कमसेकम जस्तो पञ्चायत व्यवस्था हेऱ्यौँ, बहुदलीय व्यवस्था हेऱ्यौँ, र लोकतन्त्रपछि फेरि गणतन्त्र, होइन।
पछि लोकतन्त्र, गणतन्त्र,
अब यसरी चार पाँचवटा व्यवस्था त हामीले हेऱ्यौँ। मेरै पालाको कुरा गर्दाखेरि, मैले त्यो भोगेको कुरा गर्दाखेरि र पञ्चायतकालको कुरा हामीलाई थाहा छ, राणाकाल त हामीलाई थाहा छैन है। करिब करिब यो पुस्ताले राणाकाल भन्ने हिस्टोरीमा मात्र थाहा छ। हामी बिरलै मान्छे पनि हुन्छौँ अहिलेको हिसाबमा, किनभने 70 वर्षको उमेरले मलाई के भन्छ भने त्यो हिस्टोरी मैले थाहा पाएको कुरालाई गर्दाखेरि हिजोका दिनमा उपभोक्ताको अधिकार शासकहरूको हातमा थियो।
ए
शासकहरूले जस्तो पञ्चायतको कुरा गर्दाखेरि पञ्चायत व्यवस्थामा बजारलाई नियन्त्रित रूपमा सरकारले राखेको थियो, बजार सरकार नियन्त्रित अवस्थामा थियो र हामी एउटा चाहिँ डेमोक्रेसीको लागि लड्ने एउटा हामी कार्यकर्ता, उपभोक्ता अधिकारको लागि लड्ने कार्यकर्ताहरू भएको कारणले हामीले के बुझ्यौँ भने होइन, बजार भनेको स्वतन्त्र हुनुपर्छ, बजार भनेको राज्यको नियन्त्रणमा राख्नु हुँदैन, खुला बजार अर्थतन्त्र चाहिन्छ भनेर हामीले वकालत गरेका थियौँ।
खुल्ला बजार अर्थनीति भनौँ न।
त्यो बेलामा
त्यो तपाईँहरूले पनि गर्नुभयो त्यति बेला, होइन?
हामीले गऱ्यौँ, हामीले चाहिँ तपाईँको सङ्घर्षै गऱ्यौँ उपभोक्ताको जोडेको, उपभोक्ता अधिकारसँगै जोडेर खुला बजार चाहिन्छ, किनभने खुला बजार भएपछि कम्पिटेटिभ मार्केट हुन्छ, हेल्दी मार्केट हुन्छ, यो कन्ट्रोल मेकानिजममा मार्केट चल्दैन भनेर हामीले भनेको थियौँ।
यो तपाईँले उपभोक्ता अधिकार कर्मसँगै जोड्दै हुनुहुन्छ।
त्यो भनिरहँदाखेरि हामीलाई चाहिँ के सन्तोष थियो भने हामी डेमोक्रेसीको बाटोमा छौँ भनेर भन्थ्यौँ क्या त्यो बेलामा तपाईँको पञ्चायतको काल। तर अहिले ठ्याक्कै विपरीत कुरा मैले अहिले चाहिँ साँच्चै भनौँ भने यो हामीले चाहिँ ओपन मार्केटको जुन कन्सेप्ट हामीले लिएर आयौँ नि, कतै यो गलत पो छ कि जस्तो लागिसक्यो,
त्यस्तो अनुभूत गर्न थालिसक्नुभयो उपभोक्ता अधिकार कर्मीको दृष्टिकोणबाट भन्दै हुनुहुन्छ।
अहिले अनुभव गर्न थालिसक्यो। होइन, तपाईँको सुन्नुहोस्, क्यापिटलिजम चाहिन्छ सोसियल इकोनोमिक स्ट्याटसको लागि, तपाईँको त्यो मेन्टेन गर्नको लागि क्यापिटलिजम चाहिन्छ। जस्तो चाइनाले तपाईँको उनीहरूको 12औं कङ्ग्रेसबाट चिनलाई सोसियो इकोनोमिक स्ट्याटस तयार गर्नको लागि पुँजीवादी अर्थतन्त्र अपनाउने भनेर निर्णय गरे। एउटा कम्युनिस्ट पार्टीको सरकार भएको ठाउँ, एकदलीय सरकार, त्यहाँ चाहिँ तपाईँको त्यो निर्णयपछि हिजो चाइनामा कुनै दिन 1947 भन्दा अगाडि त्यहाँ डालोमा पैसा लिएर टोकरीमा सामान लिएर आउनुपर्ने अवस्था थियो। डालोमा, हेर्नुहोस् है, त्यो म जन्मिनुभन्दा अगाडि, तर म जन्मिनुभन्दा अगाडि भए पनि मैले त्यो शासन व्यवस्थालाई मैले भनौँ नेपालमा बसेर भए पनि हामीले हेरेका छौँ नि त, पत्र पत्रिका पढेर, न्युज पढेर, हरेक
राजनीतिक इतिहास त यहाँको विषय भयो अध्ययनको।
फेरि मेरो अध्ययनको विषय नै त्यही भयो। अनि मलाई चाहिँ के लाग्थ्यो भने चाइनामा जब माओजेडुङले नेतृत्व लियो र उसको शासन सत्ता काम भयो चिना कम्युनिस्ट पार्टीको, त्यसपछि उसले जुन किसिमले परिवर्तनकारी कामहरू गर्यो, देशलाई आज त्यो जुन 12औं कङ्ग्रेसबाट स्थापित गरेको त्यो पुँजीवादी अर्थतन्त्रलाई उनीहरूको आफ्नो ढाँचामा यो समाजवादभित्रै पुँजीवादी अर्थतन्त्र अपनायो। आज देश अमेरिका जस्तो विश्वकै शक्तिशाली राष्ट्रलाई टक्कर दिने अवस्थामा आइसक्यो। अझ टक्कर मात्र होइन, अझ त उछिन्न थालिसकेको अवस्था छ। अर्थात् मैले के भन्न खोजेको भने त्यसलाई कुरा यता ल्याउँदाखेरि हाम्रो नेपालको सन्दर्भमा जोड्दाखेरि हामी ठिक यो 46 सालपछि जुन हामीले सोच्न थाल्यौँ। र अहिले तपाईँहरूलाई थाहा छ कि छैन, नेपालको संविधानले प्रस्तावनामा के भनेको छ भने समाजवाद अन्तिम लक्ष्य भनेको छ। समाजवाद प्राप्तिको लागि देशमा त्यही अनुसारको अर्थतन्त्र अपनाउने भनेर भनेको छ। अहिले हाम्रो कस्तो छ भने हाम्रा सबै पार्टीहरूमा तपाईँ हेर्नुहोला, अहिले स्थापित पार्टीहरू, अहिले सिंहदरबारमा भएका गठबन्धनका पार्टी होस् अथवा नभएका पार्टी होस्, त्यहाँ सिंहदरबारभित्रका पार्टीहरू, संसदमा जाने पार्टीहरू, तिनीहरूको सबैको विधान हेर्नुहोस्, सबैले समाजवादलाई अवलम्बन गरेको छ, संविधानले समाजवादलाई अवलम्बन गरेको छ। तर सरकारलाई नेतृत्व गर्ने, यो देश हाँक्ने नेताहरू सिंहदरबारभित्र पसिसकेपछि के भन्छ भने हामी त खुला बजार अर्थतन्त्र अपनाएको मुलुक, त्यही कारणले हामीले चाहिँ यो खुला बजारको वकालत गर्नुपर्छ, खुला बाटमा खुला अर्थतन्त्रमा जानुपर्छ, बजार सरकारले चलाउने होइन, निजी क्षेत्रले चलाउनु पर्छ भन्छ कि। जुन दिनबाट यो भन्यो नि, तपाईँ हेर्नु होला, मैले चाहिँ नेपालको संविधान 2072लाई मैले चाहिँ त्यो आलोचना गरेको होइन, तर त्यसलाई त्यो संविधानलाई कार्यान्वयन गर्ने व्यक्तिहरूको रूपमा रहेका नेतृत्वहरूले नेपालको संविधानै बुझेको छैन जस्तो लाग्न थालिसकेको छ मलाई। किन भनौँ न, नेपालको संविधानले समाजवादलाई मानेको छ, सिंहदरबारभित्र पस्छ, कुर्सीमा बस्छ, समाजवाद बिर्सिन्छ। आफ्नो पार्टीको विधानले समाजवादलाई अवलम्बन गरिरहेछ, न पार्टीको विधान मानेछ न नेपालको संविधान मान्छ। जुन संविधानको कसम खाएर चाहिँ कुर्सीमा बसेको छ, त्यो कुर्सीमा बस्नेहरूले संविधानलाई बिर्सेको छ र समाजवादलाई बिर्सेको छ।
तपाईँले समाजवादको यति धेरै व्याख्या अथवा यति धेरै जोड किन दिइरहनु भएको छ?
मैले यो सुन होइन, म तपाईँलाई यो उपभोक्ता अधिकारसँग अत्यन्त होइन, उपभोक्ता अधिकारसँग अत्यन्त नजिकको कुरा यो।
खुल्ला अर्थतन्त्रले उपभोक्ताको अधिकार कर्मलाई अधिकारलाई हरायो भनेर होइन?
अहिले नेपालको बजार तपाईँले अघि सुरुवातमा भन्नुभयो अत्यन्त अराजक अवस्थामा गइरहेछ, अत्यन्त अव्यवस्थित रूपमा बजार अगाडि बढिरहेछ। बजारमा मूल्य नियन्त्रणका उपायहरू पटक्कै सरकारबाट गरिएको छैन र बजारमा मूल्य वृद्धि चरम रूपमा मूल्य वृद्धि भइरहेछ। मैले यो कुरालाई जोड्न ल्याएको, तपाईँ हेर्नुहोला, मैले यो कुरा यहाँ गरेर मैले त एउटा चिनको मात्र कुरा गरेँ।
खुल्ला अर्थतन्त्रले अधिकार हराउनु भयो होइन, हनन भयो।
खुला अर्थतन्त्र चाहिन्छ, सुन्नुहोस्, खुला अर्थतन्त्र चाहिन्छ, तर बजारलाई खुला छोड्नु हुँदैन। खुला छोड्यो भने असनको साँडे र बजारको अवस्था एउटै हुन्छ। असनको साँडेले यो मेरो यो तेरो भन्नु भन्छ, जसलाई पायो त्यसैलाई हान्छ, जुन पसला पायो त्यही पसला चाहिँ गएर ठोकिहाल्छ। कुरा त त्यो हो नि। अनि बजार पनि यही भएको छ कि छाडा छोडेको छ निजी क्षेत्रलाई, बजार निजी क्षेत्रले चलाउनु पर्छ भनेको छ, अनि निजी क्षेत्रले बजार चलाएको छ। सबै निजी क्षेत्रका व्यवसायहरू बदमासी होइन, केही निजी क्षेत्र जसले चाहिँ बजारै कब्जा गरेको छ, अझ बजार मात्र के तपाईँको सत्ता कब्जा गरेर बसेको छ। हेर्दाखेरि पो फलाना राजनीतिक पार्टीको सरकार छ भनेर हामी भन्छौँ, गठबन्धनको पार्टीको सरकार छ भन्छौँ, कहाँ हो र? यो सरकार चलाइराखेको त एउटा पर्दा पछाडिको अर्को अदृश्य शक्ति जो चाहिँ बजारको चलखेल गर्छ, एउटा व्यापारीले चलाएर
एउटा व्यापारी पनि हो होइन, व्यवसायी व्यापारी जसको बजार चाहिँ जसको कब्जामा छ।
त्यो व्यापारीहरूको कब्जा। यो सर्वसाधारण तपाईँको पसल राखेको व्यापारीहरूको कहाँ हो र? तपाईँको जो अदृश्य शक्ति छ जसले चाहिँ यो देशको सत्तालाई नै उथलपुथल गर्न सकिन्छ, तिनीहरूले चलाइरहेछ। अनि त्यही कारणले मैले यो समाजवादलाई जोड्न ल्याएको। सत्तामा बस्ने, सिंहदरबारमा बस्ने, प्रतिनिधि सभामा बस्ने सबै हाम्रा नेताहरू, म भन्न चाहन्छु, पहिले तपाईँहरूले चाहिँ आफ्नो विधान जुन ठाउँबाट तपाईँ राजनीतिक कार्यकर्ता बन्नुभयो त्यो ठाउँको त्यो पार्टीको विधान एकताल तपाईँहरू पढ्नुहोस् र त्यसपछि तपाईँहरू यो सत्तामा पुग्दाखेरिको संविधानको कसम खाएको त्यो जुन संविधान छ त्यो संविधानको प्रस्तावना पढ्नुहोस्, त्यसपछि त्यही अनुरूप तपाईँहरूले त्यो कसम खाए अनुसार काम गर्नुहोस् न। छैन, काम गरेको छैन उनीहरूले।
होइन, जस्तो खुल्ला अर्थतन्त्रले पनि त जस्तो यहाँले सुरुमा भन्नुभयो नि, बजार प्रतिस्पर्धी हुन्छ, त्यो बजारलाई खुल्ला छोडेपछि बजार प्रतिस्पर्धी हुन्छ र सस्तोमा उचित मूल्यमा उपभोक्ताहरूले आफूले उपभोग गर्नुपर्ने वस्तुहरू प्राप्त गर्छन् भन्ने तपाईँहरूले सुरुमा सोचेको गलत त थिएन नि।
अनि होइन, मैले त्यो भने
तर यहाँ चाहिँ कार्यान्वयन गर्ने अथवा जसले चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्नु पर्थ्यो उसले चाहिँ राजनीतिक दलहरूलाई आफ्नो चाहिँ मुठीमा राखेर या राजनीतिलाई चाहिँ कब्जामा लिएर यता बजार पनि कब्जा गरिदियो, त्यो कारण न हो होइन?
हो, पक्कै पनि तपाईँले ठिक भन्नुभयो, मैले पनि त्यही कुरा गर्न लागेको। अहिले यो खुला बजार भन्ने नराम्रो होइन क्या। खुला बजार नराम्रो भएको भए एउटा चाहिँ साम्यवादी मुलुक चिनले पुँजीवादी अर्थतन्त्र किन अपनाउने होइन? त्यहाँ त तपाईँको सारा विश्वको व्यापारीहरूलाई बोलाएर तपाईँको चाहिँ कोको कोलाको कम्पनी मात्र त्यहाँ कम्तीमा चिनमा मात्रै 500को सङ्ख्यामा छ। हामी कहाँ त जम्मा 2-3 वटा मात्रै छ कोको कोलाको, त्यहाँ त 500को सङ्ख्यामा छ। तपाईँको अहिले तपाईँको आइफोन अमेरिकाको ब्रान्डिङ हो, अमेरिकाको हो त्यो ओनरसिप हो, तर बन्छ कहाँ भने चाइनामा बन्छ। सामसुङ कोरियाको हो, तर बन्छ कहाँ? चाइनामा बन्छ। भनेको मतलब यो ओपन मार्केटको पोलिसी भने यस्तो हुनुपर्छ, अर्थात् हेल्दी मार्केट हुनु पर्यो र तपाईँको चाहिँ कम्पिटेटिभ मार्केट हुनु पर्यो। त्यो मार्केटलाई ड्राइभ गर्ने मान्छेहरू सरकार होइन, त्यो ड्राइभ गर्ने मान्छेहरू व्यवसायहरू, उद्यमशीलता अपनाएका उद्योगीहरू हुनुपर्छ। तर यहाँ त्यो वातावरणै भएन। उद्योग खोल्न लगायो, उद्योगसँग कमिसन माग्ने, दर्ता गर्दाखेरि कमिसन माग्ने होइन, तपाईँको दर्ता भइसकेपछि तपाईँ उत्पादन सुरु भयो कमिसन माग्ने, निर्यात गर्न खोज्यो कमिसन माग्ने। हेर्नुहोस् त, राजनीतिक क्षेत्रले उद्योगहरूलाई दोहन त गरेकै छ, त्यसपछि फेरि त्यो दोहन गरिसकेपछि फेरि अर्को अर्को एउटा व्यापारी जो त अनसिन सिनेरीमा नभएको, दृश्यमा नभएको, अदृश्य जो व्यापारीहरू छन् तिनीहरूले यो सरकारलाई चलाएको छ। अनि तपाईँको करोडौँ अरबौँ लगानी गरेका उद्योगी व्यापारीहरू धराशय भइरहेछ। नेपालमा तपाईँको अहिले उद्योग चलेको छ र भने
के राजनीतिक क्षेत्र र राजनीतिक दलका नेताहरूमा यसको कमिसन जान्छ, बजारबाट कमिसन जान्छ र उनीहरू चुप लागेर बसेका छन्?
होइन, त्यो जान्छ जाने, सुन्नुहोस् न, म तपाईँलाई एउटै मात्र भन्छु, त्यो म जान्छ भनेर यसरी जान्छ भनेर भन्नै पर्दैन, म ठ्याक्कै भनिदिन्छु।
अवश्य अवश्य
अहिले के राजनीतिक पार्टीहरूसँग कुनै कार्यकर्तासँग लेबी लिएको बाहेक कहाँबाट पैसा आउँछ? विदेशीले त दिएको छैन। मल अहिले हेर्नुहोस् त, पार्टीका मलहरू हेर्नुहोस् त, पार्टीका नेताहरूको मल हेर्नुहोस् त,
लगानी छ।
कहाँ लगानी मात्रै, कस्तो मलमा बस्छ, कत्रो गाडी चढ्छ, तपाईँहरूले नै मिडियाले दिएको होइन।
अवश्य।
त्यो बानेश्वरको त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ चाहिँ हाम्रो प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, त्यहाँ हाम्रो सांसदहरू कत्रो गाडी चढेर आउँछ, 4 करोड 5 करोडको गाडी चढेर आउँछ एउटा सांसदले। अल्टो छोड्नुहोस् न, मन्त्री भएकाले त सरकारले दिएको गाडी छ। कुनै बेलामा हामीले सांसदहरूलाई सवारी सुविधा दियो, गाडी चाहिँ झिकाउन दियो बिना भन्सारमा मूल्यमा भनेर हामीले चाहिँ 2051-52 सालतिर हामी विरोध गरेका थियौँ,
पजेरो काण्ड थियो नि त्यति बेला होइन?
पजेरो काण्ड थियो होइन। अब त्यो काण्ड हुँदाखेरि हामीले धेरै ठुलो उपलब्धि हासिल गरे जस्तो लाग्यो, त्यो आन्दोलन गरेँ, तर त्यो आन्दोलन त सफल भएन, सांसदहरूले लिएरै छोड्यो। तर लिँदाखेरि चाहिँ हामीले त्यो विरोध, अहिले त हामीलाई त्यो पनि गलत जस्तो लाग्यो कि बरु सरकारले नि भन्सार छुट दिएर एउटा गाडी दिएको भए त हुन्थ्यो नि। अब त तपाईँको हेर्नुहोस् त, एउटा प्राडो एउटा पाइजेरो 4-4 करोड 5-5 करोड, ए बाबा, कुन चाहिँ नेपाली नेताहरूले कहाँबाट पैसा कमाएर ल्यायो? त्यो पैसा कहाँबाट आयो? मैले यति मात्र भन्छु, कुन व्यापारीबाट कसरी ल्यायो म भन्नु पर्दैन।
यो प्रश्न आफै काफी छ, कहाँबाट आयो भन्ने प्रश्न आफै काफी छ।
यो प्रश्नै काफी छ, त्यो दृश्य काफी छ। त्यो दृश्य हामीले हरेक दिन काठमाडौँवासीले हेरिरहेको दृश्य नै काफी छ। अनि चाहिँ तपाईँको एउटा त गुन्डालाई छोड्दाखेरि, त्यो हामीले भारतीय सिनेमामा मात्रै, दक्षिण भारतको सिनेमा मात्रै हेर्छ, सयौँको गाडीको लस्कर अहिले त नेपालको बाटामा पनि हेर्न थाल्यो नि। आमामामामा होइन, 56-56 लाखको त्यो तपाईँको त्यो के अरे त्यो स्कोर्पियोहरूको लाइनै मैले 4-5 दिन अगाडि देखेँ। आमामामामा लाइन सिनेमाको दृश्य अहिले त हाम्रो आँखा अगाडि देखिन थाल्यो।
त्यो सिनेमामा देखिएको दृश्य हाम्रो नेपाली राजनीतिमा देखिन थाल्यो, राजनीतिमा होइन?
कहाँबाट आयो त्यो पैसा? मैले यो तपाईँको टेलिभिजन च्यानल मार्फत भन्छु, कहाँबाट आयो? ल कुनै नेतालाई मलाई चाहिँ यो जवाब दिन सक्छ? अनि हाम्रो बजारलाई कब्जा फलानुले गर्यो किन नभन्ने?
मैले भन्छु नेपालको अर्थतन्त्र, नेपालको बजार के सीमित व्यक्तिको हातमा छ। र अर्को कुरा म तपाईँलाई चाहिँ अहिले पनि भन्छु,
सीमित व्यक्ति संस्था को हुन् ती, को हुन्?
सीमित व्यक्ति संस्था होइन, सीमित व्यक्ति नैले अहिले चाहिँ तपाईँको यही काठमाडौँमा बस्छ, जसलाई राजनीतिक पार्टीका नेतृत्वहरूले रातो कार्पेट बिछ्याएर टिका तालो लगाएर अँगालो मारेर फोटो खिच्दाखेरि गौरव महसुस गर्छ। त्यो हामी आम नेपालीको लागि एउटा चाहिँ गिजाइराखेको त्यो दृश्य होइन र हामीले हेरिराखेको
अघि तपाईँले भन्नुभएको जीवनशैली त्यहाँबाट आउने हो, त्यहाँबाट पैसा आउँछ।
त्यहाँबाट आउँछ, त्यहाँबाट पैसा आउँछ। त्यसरी पैसा चाहिँ अब एउटा सर्वसाधारण छ।
यता राजनीतिले या नेताले बजार कब्जा गर्न दिएका छन्, त्यो बापत त्यहाँबाट पैसा आउँछ भन्ने यहाँको भनाइ।
अब त्यो भने मैले चाहिँ त्यो शब्द ठ्याक्कै भन्नुपर्दाखेरि अहिले नेपालको बजार कसको कब्जामा छ भने बिचौलियाको कब्जामा छ, तस्करहरूको कब्जामा छ, कालाबजारीहरूको कब्जामा छ। म यो तिनवटा तस्करी कालाबजारी, म यो तिनवटा,
यो बिचौलिया तस्कर र कालो बजारीको विषयमा त आजको यो बसाइमा मैले यहाँलाई बोलाउनुको कारण पनि यही हो। यो विषयमा एकदमै गहिरो रूपमा कुराकानी गर्छौँ, एकैछिनपछि कुरा गर्छौँ।
ल म तिनवटा ठिक छ, म तपाईँ
हामी आज उपभोक्ता अधिकार कर्मी प्रेमालाल महर्जनसँग उपभोक्ता अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, हामी एकैछिनमा आउँछौँ।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
Super super superstar, Dish Home superstar. हातमा टन्न क्यास, मिडियामा फेमस, Dish Home superstar, celebrity झैँ लाइफस्टाइल।
डिस होम नयाँ कनेक्सन वा डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1 लाख, मिडियामा फेमस सहित सेलिब्रिटी झैँ जीवनशैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10 लाख जिती मेगा स्टार बन्नुहोस्। डिस होम, खुसीको कनेक्सन।
देशभक्ति र देशप्रेम देशकै सिमाना नाघेर जानेहरूसँग सोध्नु छ र सुन्नु छ, माटो छोडेर जानेहरूको मन, मुटु र मस्तिष्कमा कुन धुन गुन्जिरहेछ? जानेहरूले के लिएर जान्छन् सिवाय आशीर्वाद, देशको झन्डा, मादल, सारङ्गी? आउनेहरू सब थोक लिएर आउँछन् र गाउँछन् फेरि जीवनमा पहिलो पटक गुनगुनाएको त्यो गीत। यही आउने र जानेहरू बीच हामी खोज्दैछौँ एउटा उत्कृष्ट प्रवासी नेपाली आवाज।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान। हामी यति बेला कुराकानी गरिरहेका छौँ उपभोक्ता अधिकारका विषयमा र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी प्रेमालाल महर्जन। फेरि कुराकानी जोडौँ, जस्तो अघिको प्रसङ्गमा बिचौलिया, तस्कर अनि कालो बजारीको यहाँले प्रसङ्ग उठाउनु भएको थियो।
हजुर कालोबजारी, हजुर
यो विषयमा आजको यो बसाइमा घनीभूत रूपमै छलफल गर्नुपर्छ।
हजुर
जस्तो यहाँले बिचौलिया र तस्करीको अध्ययन गरेर सरकारलाई मुद्दा समेत हाल्नु भएको छ र सरकारले एउटा समिति गठन गरेर चाहिँ यो विषयको एउटा चाहिँ अध्ययनलाई अगाडि बढाएको छ, होइन?
हजुर।
यो कहाँ पुग्यो कसरी भन्ने यो विषयमा त हामी छलफल गर्छौँ नै, तर आज मैले यहाँबाट स्पष्ट रूपमा चाहेको चाहिँ के हो भने जस्तो हाम्रो जस्तो तरकारीको विषयबाट नै प्रवेश गरौँ अहिले सुरुमा, किनभने तरकारी खालि यो चाडपर्वको लागि मात्र नभएर दैनिक उपभोग्य वस्तु हो, हरेक दिन हरेक भान्सामा हरेक परिवारमा चाहिन्छ। यो तरकारी किसानको बारी अथवा खेतबारीमा त्यो उब्जिएदेखि फलेदेखि उपभोक्ताको भान्सामा पुग्दासम्म त्यो बिचौलियाहरूको श्रृङ्खला के कति छ अनि किसानले कति पाउँछ, उपभोक्ताले कति तिर्न पर्छ, त्यो बिचको ग्याप कति छ, अनि यो बिचका बिचौलियाहरूले कति खान्छन्, यो तपाईँले गर्नुभएको अध्ययन स्पष्ट रूपमा श्रृङ्खलाबद्ध राखिदिनुहोस् त।
धन्यवाद, धन्यवाद। म ठ्याक्कै भन्नुहुन्छ है, यसलाई चाहिँ बुद्ध नपरिकन कुनै एउटा किसानले पाँच खालमा तरकारी सङ्कलन केन्द्रमा ल्याउँछ, उसले अन्यत्र बेच्न सक्दैन, किन बेच्न लान पनि दिँदैन, त्यहाँ एउटा अनसिन तपाईँको तगारो बसिरहेको हुन्छ, दिँदैन।
हजुर। सक्दैन भन्दा पनि दिँदैनन् होइन?
त्यो तगारो भनेको एउटा बिचौलिया भयो, सुन्नुहोस् है, नम्बर
नम्बर एक बिचौलिया। हजुर।
एक बिचौलिया। अनि त्यसपछि त्यो त्यहाँ चाहिँ तरकारी सङ्कलन केन्द्रमा उसले तरकारी सङ्कलन केन्द्रले तोकेको रेटमा मूल्य उसले पाउँछ, तत्काल क्यास इन ह्यान्ड पाउँदैन, नगद पाउँदैन, 1-2 महिनापछि पाउला अथवा चाहिँ 1-2 हप्तापछि पाउला, तर त्यही दिनको पाउँदैन। र त्यसपछि तपाईँको तरकारी सङ्कलन केन्द्रले सङ्कलन गरेको तरकारी, किसानबाट किनेको तरकारी तरकारी सङ्कलन केन्द्रले आफैले ढुवानी गरेर बानेश्वर, कोटेश्वर वा तपाईँको कुलेश्वर, कालीमाटीमा ल्याउँदैन,
ए, त्यो तरकारी सङ्कलन केन्द्र आफैले पुर्याउँदैन?
केन्द्रले ल्याउँदैन। पहिले कुनै जमानामा ल्याउँथ्यो, अहिले ल्याउँदैन।
ए
पहिले चाहिँ सरकारको हात थियो, त्यो कारणले आउँथ्यो, अहिले सरकारको उपस्थिति त्यहाँ छैन। अनि त्यो ल्याउने जुन ढुवानी गर्दा छ नि गाडीवालाहरू, त्यो गाडीले त्यो त्यहाँबाट तरकारी किन्छ।
बिचौलिया नम्बर 2 यो।
दुई गाडीले तरकारी किन्छ, कहाँ पुर्याउँछ उनले? त्यो तरकारी बजारहरूमा पुर्याउँछ, चाहे कालीमाटी हो चाहे कुलेश्वर
ए, गाडीवालाहरूले दुईटा काम गर्छन्, एउटा त ढुवानी भइगयो, ढुवानी बापतको रकम भइगयो, अर्को तरकारी नै किन्छ, त्यहाँ व्यापार पनि गर्छ, व्यापार सँगसँगै ढुवानी गर्छ,
भयो किन्छ गर्छ। अनि त्यो उसले आफ्नो मूल्य कायम गर्छ। फेरि त्यसपछि बजारसम्म पुग्यो, बिचौलिया नम्बर 2 है।
कायम गर्छ। बिचौलिया नम्बर 2। हजुर हजुर।
अनि तेस्रो कुरा के छ भने बजारमा, त्यहाँ बजारमा पुगिसकेपछि थोक विक्रेताहरूले मूल्य कायम गर्छ। तपाईँहरूले सुन्नुभएको कालीमाटी तरकारी तथा फलफुल विकास समितिले बिहान 5 बजे ए मूल्य बस्यो है, मूल्य बस्यो है भन्छ, मूल्य बसायो। त्यो मूल्य वैज्ञानिक तरिकाले बसायो हो वा होइन त्यो अर्कै कुरा, तर मूल्य बसायो, डिजिटल डिस्प्ले पनि गर्न थाल्छ, निर्णय गर्छ। अनि त्यसपछि तपाईँको त्यो बजारमा त जान्छ नि, त्यहाँ त थोक विक्रेता हो, थोकले चाहिँ तपाईँको खुद्रामा घर घरमा पुर्याउनु पऱ्यो, बजार सानो सानो बजार त पुर्याउनु पऱ्यो नि होइन, बानेश्वर कोटेश्वर त्यहाँ चाबेली यताबाट हरेक ठाउँमा पुर्याउनु पऱ्यो नि। अब त्यो पुर्याउँदाखेरि फेरि अर्को चाहिँ तपाईँको एउटा सानो भ्यानले अर्को कारोबार गर्छ, उसले चाहिँ त्यहाँसम्म पुर्याउँदाखेरि फेरि चाहिँ त्यो कालीमाटी अथवा कुलेश्वरबाट अर्को भ्यान प्रयोग गर्छ।
काली माटीबाट फेरि अर्को भ्यान प्रयोग भयो त्यो।
त्यो टाटा मोबाइलहरू यस्तो सानो सानो छ नि आज 3
यो चाहिँ बिचौलिया नम्बर 3। जस्तो काली माटीलाई त भन्न पाइएन होइन?
पाएन। अब भन्नुहोस् तपाईँको 3 तहको बिचौलियाले नाफा अनावश्यक रूपमा
अनि त्यो तेस्रो बिचौलियाबाट मात्रै चाहिँ उपभोक्ताले किन्ने पसलमा जान्छ।
त्यो कहाँ त्यसबाट खुद्रा पसलमा जान्छ, त्यसपछि खुद्रा पसलमा जान्छ, खुद्रा पसलसँग प्रत्यक्ष सम्पर्क उपभोक्ताको हुन्छ।
ए
भनेपछि तपाईँको हेर्दाखेरि उपभोक्ताले त्यो खुद्रा पसलसँग किने हुन्छ, तर खुद्रा पसलले त कोसँग किने हुन्छ? त्यो भ्यानवालाहरूसँग किने हुन्छ।
खुद्रा पसलले डाइरेक्ट गएर कालीमाटीबाट ल्याउँदैनन्,
पाइन्छ पाइन्छ पाइन्छ, लिन जान पाइन्छ, तर ल्याउला।
कसै कसैले ल्याउला पनि होइन?
तर के छ भने उसले त त्यो जुन भ्यानले राखेको मूल्यभन्दा तल त उसले राख्न सक्दैन, राखेन भने भोलिपल्ट उसले पाउँदैन, किनभने सधैँभरि ऊ जान सक्दैन कालीमाटी।
ए, यहाँले भन्नुभएको अर्थ चाहिँ जस्तो खुद्रा पसलहरूले कालीमाटीबाट आफै गएर डाइरेक्ट ल्याए पनि या भ्यानवालाहरूसँग ल्याए पनि मूल्य उही तिर्नुपर्छ, त्यो भ्यानवालाहरूले कायम गरेको मूल्य तिर्नु पर्यो।
तिर्नुपर्छ, काम गरेको मूल्य तिर्नुपर्छ,
भनेको बिचौलियाको सामना चाहिँ मूल्य मार्फत चाहिँ गर्नै पर्यो खुद्रा पसलले होइन?
गर्नै पर्छ। त्यही त। अब मैले अघिदेखि भनिरहेँ, यो 3 तहको बिचौलियालाई तपाईँको इरेज गर्नुहोस् त, मूल्य कहाँको कहाँ पुग्छ।
ए
आजको मूल्यको कुरा गरौँ न, तपाईँको आज गोलभेडाको मूल्य खुद्रा मूल्य तपाईँले किन्ने मैले किन्ने मूल्य चाहिँ 100 रुपियाँ छ। जबकि हामी चाहिँ कालीमाटीमा गयो भने त्यही गोलभेडाको मूल्य आजको मूल्य कुरा गर्ने भने तपाईँ 35 रुपियाँ छ। हामीले 5 किलो किन्नु भने 35 रुपियाँमा पाउँछ, तर 1 किलो किन्नु पर्यो भने 100 रुपियाँ छ आजको, अहिले बिहानको म तपाईँसँग बोल्दा बोलेको अवस्थाको कुरा अहिलेको मूल्य हेर्नुहोस् है।
आजको मूल्य यो किसानले त 10 रुपियाँ पाउने होला त्यसमा पनि होइन?
अनि तपाईँको प्याज 1 किलोको 100 रुपियाँ छ, त्यहाँ प्याज 1 किलोको 50 रुपियाँभन्दा बढी छैन, 55।
मैले तपाईँलाई यो एउटा सिनारी मात्र देखाएको, आज अहिलेको कुरा भनेको मतलब के छ, यो
भनेपछि यो तेस्रो नम्बरको बिचौलियाले बढी कमिसन खाँदो रहेछ होइन?
तीन होइन, तेस्रो नम्बरको होइन, तिनवटा बिचौलिया 1 2 3 भनेर हामीले भन्यौँ। त्यो तिनवटा बिचौलियालाई इरेज गर्नुहोस् त। हामीले त भाडा भरोड मात्र तिर्ने हो, तिनीहरूलाई नाफा दिनु त पर्दैन नि। अहिले हामीले के गरिरहेको छौँ, भाडा भरोडको सट्टा हामीले नाफा समेत दिइरहेको छौँ। उनीहरूको अनावश्यक अनुचित व्यापारिक क्रियाकलापलाई हामीले प्रोत्साहन दिइरहेको छौँ। त्यो सरकारले हेर्नुपर्छ कि पर्दैन? हामीले त्यही कुराको हामीले चाहिँ त्यो उ गरेको, इम्पोज गरेको एउटा कुरा।
ल यो जस्तो यो किसानको खेतबारीबाट उपभोक्ताको भान्सासम्म पुग्दाखेरि तिनवटा बिचौलियाको सामना गर्नु पर्यो।
तिनवटा बिचौलिया सामना हुनुपर्छ के थियो भने विगत कुरा आयो राम्रो, यसको साइडलाई हामीले चाहिँ राम्रो भन्नुपर्छ।
हुनुपर्थ्यो चाहिँ के? अब यतापट्टि जाउँ न, हुनुपर्थ्यो चाहिँ के?
यो 2055-56 सालसम्म पनि के थियो भने नेपाल सरकारका तरकारी सङ्कलन केन्द्र नेपाल सरकारले स्थापित गरेको, नेपाल सरकार अलिकति लगानी पनि गरेको, अनि स्थानीय सरकारहरूले लगानी गरेको जुन तरकारी सङ्कलन केन्द्र भनेर सेड बनाएर तपाईँको बजार बनाउँछ नि गाउँ गाउँमा, अति तरकारी सङ्कलन। मैले तपाईँलाई अघि भने यो धार्कीकै कुरा, तपाईँको नुवाकोटतिरको त्यो 35 किलोको कुरा, उता नालाको कुरा, पाँच खालको कुरा, अथवा यहीँ उपत्यका बाहिरका कुराहरू जस्तो चितलाङको कुरा होइन, त्यहाँ चाहिँ तपाईँको तरकारी सङ्कलन केन्द्र हुन्थ्यो। त्यो तरकारी सङ्कलन केन्द्रलाई सरकारले सहयोग गरिरहेको हुन्थ्यो त्यो भौतिक संरचना निर्माणको लागि। त्यहाँ लगेर तरकारीहरू बिक्री गर्थ्यो। बाहिर तराईमा तपाईँ जानुहोस्, अहिले पनि गाविस गाउँपालिकाहरूले तपाईँको नगरपालिकाहरूले सेडहरू बनाएर तरकारी बजार भनेर खोलिरहेको हुन्छ, त्यहाँ तरकारी सङ्कलन गर्छ। त्यो तरकारी सङ्कलनबाट सङ्कलित तरकारी ढुवानी मार्फत कुनै एउटा गाडीबाट ढुवानी मार्फत कालीमाटीसम्म ल्याउने, जस्तो लालबन्दीकै कुरा, लालबन्दीबाट यहाँ कालीमाटीसम्म ल्याउने, कालीमाटीबाट चाहिँ
त्यो केन्द्रबाट ढुवानी मात्रै ल्याउने, त्यो ढुवानीवालाहरूले तरकारी किनेर ल्याउने होइन, होइन?
ढुवानी गर्ने, त्यो ढुवानीको भाषा के ढुवानी मात्र गर्ने, ढुवानी भाडा उसलाई तिरे पुग्छ। सरकारले तोकिएको रेटको जुन ढुवानी छ त्यो ढुवानी तिरे पुग्यो भने उसले त त्यो ढुवानीमा नाफा खाएकै छ नि, त्यो दिएपछि ऊ पनि चुप लाग्थ्यो नि। तर हामीले के भन्यो भने खुला बजारको नाममा गलत एक्सर्साइज गर्दाखेरि अहिले चाहिँ त्यो अनावश्यक त्यो अनुचित व्यापारिक क्रियाकलाप गर्ने यो बिचौलियाहरू हाबी भएको छ। यसलाई नियन्त्रण गर्न अति आवश्यक भएको कारणले
किसानबाट तरकारी केन्द्र, त्यहाँबाट कालीमाटी बजार जस्तो केन्द्र र त्यहाँबाट खुद्रा पुग्ने भयो भने चाहिँ जस्तो अहिले 100 रुपियाँको गोलभेडा उपभोक्ताले कति कति तिर्नुपर्छ?
हजुर हजुर खुद्रासम्म पुग्ने चाहिँ अर्को तिन तह हटाउन साथ सही, त्यही त तिन तह त जुन चाहिँ अनावश्यक तहहरू छ त्यो तिन तह हटाउन साथै त तपाईँको एउटा एकछिनलाई मानौ अब गोलभेडा 10 रुपियाँमा किसानले बेच्यो, थोक विक्रेताले 10 रुपियाँको सट्टा 20 रुपियाँ लियो, थोक विक्रेताले 20 रुपियाँकोमा किनेको खुद्रा विक्रेताले 30 रुपियाँ हामीसँग लियो भने पनि अथवा 40 रुपियाँ लियो भने 100 रुपियाँ त भएन नि, 60 रुपियाँ अहिले बच्छ। मूल्य वृद्धि यसरी अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेछ। मैले तपाईँलाई प्रश्न भने त्यो बिचौलिया हटायो भने
अहिले यो तिन तहको बिचौलिया हटाउने हो भने अहिले उपभोक्ताले 100 रुपियाँ तिरिरहेको गोलभेडा 40 देखि 45 रुपियाँमा पाइन्छ
बढीमा
बढीमा।
अर्को त अर्को अब यो सानो तरकारीको कुरा गर्नु तपाईँहरूले गर्नुभयो। अर्को एउटा सिन्डिकेटिङ गजबसँग भइरहेछ, त्यो के हो भने माछा मासुमा नेपाल सरकारले कुखुराको मासु अन्डामा र दुधमा आत्मनिर्भर भयो भनेर भनियो।
अर्को के छ? ए
आत्मनिर्भर भयो भनेकै कारणले बाहिरबाट आयातमा बन्देज लगाइयो। अहिले कुखुरा र अन्डाको मासु, अन्डा के अरे कुखुराको मासु र अन्डा बाहिरबाट आयात हुँदैन, त्यो बन्देज लगाएको छ। दुध बाहिरबाट आउँदैन, बन्देज लगाएको छ। अहिले हेर्नुहोस् त तपाईँको हिजो हामीले 1 पाउन्ड दुधको हामीले 20 रुपियाँ तिरिराखेको 5-6 वर्ष अगाडिसम्म, जुन बेलासम्म तपाईँको यो आत्मनिर्भर भएको छैन भनेर भन्यो त्यो बेलासम्म हामी 20 रुपियाँमा पाउने। अब आत्मनिर्भर भइसकेपछि 50 रुपियाँको स्ट्यान्डर्ड दुध हामीले खाइरहेको छौँ, 1 लिटर, 1 पाउन्डको, 1 पाउन्डको आधा लिटरको, 1 लिटरको सेर झमकम हुनुपर्ने।
आत्मनिर्भर भएपछि उत्पादन बढ्नु भनेको त झन् कम हुनुपर्ने।
अर्को माछा मासुकै कुरा गरौँ न, अहिले अन्डा 1 क्रेटको 530 रुपियाँ आजको मूल्यको कुरा गर्दाखेरि आत्मनिर्भर हामी। कुखुराको मासु आजको रेट कुरा गर्दा 430 रुपियाँ। हिजो आत्मनिर्भर नहुँदाखेरि हामीले 150 रुपियाँमा किनिरहेको थियौँ 5-6 वर्ष अगाडि। अन्डा हामीले चाहिँ एउटा अन्डाको हामीले 7 रुपियाँ गोटामा किनेका थियौँ, आज हामीले एउटा गोटाको हामीले झन्डै 20 रुपियाँ तिर्नु परिरहेछ।
त्यो कसरी भयो भने हामीले खुला बजारको नाममा, मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, खुला बजारको नाममा हामीले चाहिँ अर्थतन्त्रलाई छाडा छोड्यौँ क्या। यसलाई नियन्त्रण गर्नै पर्छ। नियन्त्रणको अर्थ सरकारले तपाईँको बजारै कब्जा गर्ने होइन। एउटा चाहिँ खेलमा चाहिँ फुटबलको खेलमा एउटा मर्यादा हुन्छ नि, खेलाडीहरूले पनि एउटा चाहिँ अनुशासन पालना गर्नुपर्छ, त्यो अब उसले पनि अनुशासन पालना गर्नुपर्छ, एम्पायरले पनि होइन। अब न एम्पायरले चाहिँ तपाईँको चाहिँ यहाँ अनुशासन पालन गरेको छ, न खेलाडीले, जसले जहाँ पायो त्यहाँ ड्याङ्का ड्याङ ठोकेको छ, त्यसरी नै अहिलेको बजार छ। यो तपाईँको चाहिँ सिन्डिकेटिङ र तपाईँको बिचौलियाको कुरा हो। म तपाईँलाई अर्को कुरा छ, तस्करको कुरा। नेपालमा अहिले हामीले भनिसकेपछि वाणिज्य विभाग तात्यो, वाणिज्य विभाग तातिसकेपछि वाणिज्य विभागले अनुगमन गर्यो। उद्योगीहरूले नेपालमा 14वटा उद्योगहरू छन्, त्यसमा 5वटा उद्योग बन्द छ, 9वटा उद्योग चलाइरहेको छ। 9वटा उद्योगले उत्पादन गरेको 1,40,000देखि 80,000 मेट्रिक टन मात्रै छ, जबकि नेपाली जनतालाई 2,80,000 मेट्रिक टन चिनी चाहिन्छ। 1 लाख त पुगेन होइन। त्यो 1 लाख मेट्रिक टन नपुगेको हामीले महसुस गरेका छौँ। यो टेलिभिजन हेरिरहेका दर्शकहरूले महसुस गरेको छ र चिनी त पाइरहेछ नि, तर चिनीको मूल्य हेर्नुहोस्। तपाईँ 4 वर्ष अगाडि हामीले चाहिँ 72 रुपियाँमा पाउने चिनी आज चाहिँ 150 रुपियाँ पुग्दाखेरि सरकार रमिता हेरेर बस्ने, त्यो कसरी भयो भने हामीले 3 हप्ता अगाडि काठमाडौँ बाहिरका तराईका केही उद्योगहरू निरीक्षण गर्न गए।
चिनी उद्योग
सरकारको प्रतिनिधिहरूलाई राखेर हामीले अनुगमन गर्दाखेरि चिनी उद्योगहरू र तपाईँको बन्दमा छैन। अब नयाँ सिजनको लागि त्यो मेसिनहरू त्यो सफाइ त्यो सर्भिसिङ गरिरहेको रहेछ, गोडाम चाहिँ पुरा त्यो कुचो लाएर सफा गरिरहेको रहेछ, कुचो लाएर, माने एक दाना चिनी पनि छैन, एक बोरा त परे जस्तो 1 किलो।
त्यही त यो चिनी उद्योग चाहिँ विशेष गरेर खोल्ने बन्द गर्ने क्रम निकै देखिन्छ, यसको पछाडिको कारण के रहेछ?
सुन्नुहोस्, म तपाईँलाई अहिले त्यही कुरा म भन्छु, मैले यति मेरो कुरा सिधेपछि तपाईँ आफै थाहा हुन्छ।
हजुर,
बजार उद्योगमा चिनी छैन, बजारमा चिनी पर्याप्त मात्रामा छ, मूल्य चाहिँ बढेको बढै छ। कारण के रहेछ भने तस्करहरूले बाहिरबाट चिनी ल्याएको ल्याइ गर्ने, अहिले चिनी बन्दै छ, तपाईँको निर्यातमा बन्दै छ, भारतले निर्यातमा बन्दै छ, तर झन् नेपालमा चाहिँ भारतबाट आएको चिनी नेपालको उद्योगहरूको ब्रान्डिङ गरेर बजारमा व्यापक रूपमा आइरहेछ। र त्यो कुरा हामीले भनिसकेको कुरालाई वाणिज्य विभागले हो कि होइन भनेर अनुगमन गर्दाखेरि प्रष्ट थाहा पाए त्यहाँ स्वदेशी ठुल्ठुला दुईवटा उद्योगको चिनी बजारमा भेटियो। म नाउँ लिन्न, तपाईँहरूले पनि प्रसारण गर्नुभएकै हो, त्यही कारणले म नाउँ लिन्न। त्यो दुईवटा उद्योगको चिनी व्यापक रूपमा पाउनुलाई तपाईँ के भन्ने? तेस्रो मुलुकबाट आएको र विदेशी नामको चिनी हुनुपर्ने थियो नि। ल, आपूर्ति व्यवस्था सहज भइरहेको छ, विदेशबाट आयो भन्नु, तर स्वदेशी उद्योगमा चिनी छैन,
उत्पादनै गरेका छैन, तर त्यसैको नाममा बजारमा चिनी आइरहेछ।
उत्पादन गरेकै छैन, त्यसैको नाममा बजार चिनी छ्यापछ्याप्ती छ। अनि मूल्य चाहिँ हिजो हामीले 72 रुपियाँ खाँदाखेरिको चिनी, त्यही चिनी आज चाहिँ हामीले 150मा खानु पर्दाखेरि त्यो तस्करलाई के भन्ने? अनि सरकारलाई सिंहदरबारमा बसेर आपूर्ति व्यवस्था सहज छ भन्ने सरकारलाई हामी के भन्ने? तस्करले पालेको हो कि होइन?
यो चिनी उद्योगहरूले नै तस्करी गर्दा रहेछन्,
अब त्यो म भन्दिनँ, त्यो म भन्दिनँ।
उत्पादन नगर्ने तस्करी गर्ने,
एउटा कुरा त म पक्कै पनि भन्छु, आफ्नो नाममा ब्रान्डिङ गरेर चिनी यता चाहिँ बाहिर बजारमा बेचिराखेको नेपाल सरकारको अनुगमनको क्रममा भेटिसकेपछि कमसेकम उसले के खण्डन गर्नु पर्थ्यो कि उसले चाहिँ यो तस्कर गरेर ल्याइरहेको छ, त्यस कारणले हाम्रो बदनाम गरिरहेको छ, त्यसलाई कारवाही गर्नु पर्यो भनेर भन्नुपर्ने हो, भनेको छैन अहिलेसम्म।
त्यसको अर्थ त तस्करी नै गरे त हो त।
आजको मिति तपाईँको यो टेलिभिजनमा बोलिरहन राखेको मितिसम्म भनेको छैन। अर्थात् तस्करहरू हामीले कहाँ खोज्ने? सिंहदरबारतिर होइन, काठमाडौँतिर होइन, तस्कर खोज्ने यहीँ रहेछ नि त।
तस्करहरू बिचौलियाहरू यही बसाइको क्रममा हामी फेरि खोज्छौँ।
अब अर्को अर्को हजुर।
हामी उपभोक्ता अधिकारका विषयमा कुराकानी गरिरहेका छौँ। प्रेमालाल महर्जन उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। कुराकानी जारी छ, हामी एकैछिनपछि आउँछौँ।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। तपाई पोचिन्कीमा हो या गटका, गेमर्स प्याकसँग बिना ल्याग मार्नुहोस् झट्का। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदम स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
WorldLink and PUBG Mobile present a legit internet pack dedicated to PUBG Mobile gamers. The Gamers Pack. Get it now and be invincible.
Super super superstar, Dish Home superstar. हातमा टन्न क्यास, मिडियामा फेमस, डिसहोम सुपरस्टार, सेलिब्रेटी झैँ लाइफस्टाइल।
डिस होम नयाँ कनेक्सन वा डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1 लाख, मिडियामा फेमस सहित सेलिब्रिटी झैँ जीवनशैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10 लाख जिती मेगा स्टार बन्नुहोस्। डिस होम, खुसीको कनेक्सन।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान। स्पेस संवादमा आज हामी उपभोक्ता अधिकारका विषयमा कुराकानी गरिरहेका छौँ, बजारको विषयमा कुराकानी गरिरहेका छौँ र त्यहाँ बजार कब्जा कसले गरेको छ, उपभोक्ताहरूले यतिको दुःख किन पाइरहेका छन्, यो विषयमा कुराकानी गरिरहेका छौँ। उपभोक्ता अधिकारकर्मी प्रेमालाल महर्जन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। जस्तो तपाईँले सुरुमा भन्नुभएको बिचौलिया र तस्करको विषयमा हामीले कुराकानी गऱ्यौँ।
तस्कर।
अब एउटा रह्यो कालो बजार। कालो बजारी कहाँ कस्तो छ त्यो छोटोमा बताइदिनुहोस् न, त्यसपछि यी तिनटैको नेक्सस कहाँ छ हामी त्यो खोज्छौँ।
धन्यवाद। अब कालोबजारीको कुरा गर्दाखेरि नेपालमा कालोबजारी यो हाम्रो व्यावसायिक सङ्घ सङ्गठनलाई साह्रै मन नपर्ने शब्द यो कालोबजारी। मैले धेरैपल्ट उनीहरूलाई चाहिँ एउटा उठबसको क्रममा मैले भन्थेँ, कालोबजारी देखेर, कालोबजारीको शब्द देखेर तिमीहरू तर्सिनु पर्दैन, मैले भन्ने गर्छु। कालोबजार केही सामाजिक अपराध ऐन 2032 मा कालोबजारीको अर्थ चाहिँ प्रष्ट भन्छु, 20% भन्दा बढी मुनाफा खायो भने अथवा चाहिँ अनुचित तरिकाले भण्डारण गरेर मूल्यमा अथवा चाहिँ वितरण प्रणालीमा प्रभाव पार्यो, आपूर्ति व्यवस्थामा प्रभाव पार्यो भने त्यसलाई कालोबजारी भन्छ। त्यति हो कालोबजारी।
व्यवसायहरू तर्सिनु परेन होइन?
त्यो अवस्थामा व्यवसाय तर्सनु पर्ने होइन, किन सानोतिनो व्यवसाय गर्नेले कहाँ त्यो लुकाउनु पाउँछ र करोडौँको अरबौँको त्यो सामान सामग्री कहाँ लुकाउनु सकिन्छ र, होइन? जस्तो अस्ति भेट्यो नि हजारौँ चाहिँ बोरा चिनीहरू फेला पऱ्यो, हो त्यो हो तपाईँको कालोबजारी भने त, होइन? अनि अर्को एउटा ठुलो कालोबजारीको थाहा छ तपाईँलाई? नेपाल आयल निगम।
आयल निगम
नेपाल आयल निगम उसले नाफा कति खान्छ तपाईँको हेर्नुहोस् न, उसले 20% भन्दा बढी चाहिँ मुनाफा राख्छ।
मूल्य बढाउँछ घटाउँछ, यो पछिल्लो समय देखियो।
हेर्दाखेरि तपाईँ उसको एकाउन्ट हेर्नुहोस्, फेरि एकाउन्ट हेर्दा उसले तपाईँको डकुमेन्टलाई हेर्दाखेरि 2-3% मात्र मुनाफा देखिएको रह्यो। तर उसले चाहिँ मुनाफा, उसले भनेको मात्र सरकारले मुनाफा कति खान्छ भने करै मात्र, शुल्क मात्रै, कर मात्र होइन, तपाईँको भ्याट र यताबाट त्यो कर लिएको त लिएछ, भन्सार महसुल त लिएछ, किनभने सबैसँग लिएछ। शुल्क भनेर पूर्वाधार शुल्क, मूल्य स्थिरीकरण कोष, वातावरण शुल्क, सडक शुल्क भनेर विभिन्न शुल्क गरेर 1 लिटर आजको मितिमा हामीले चाहिँ कुरा गर्दाखेरि 180 रुपियाँ प्रति लिटर पर्न आउँछ। हिजो झन्डै चाहिँ 183 पुर्याइसकेको थियो, 3 रुपियाँ बढाएर, होइन? अब झन् त्यसमा पनि हामीले चाहिँ बिहानदेखि हामी चाहिँ बेसरी कराइदिएँ, धन्न चाहिँ त्यो हटेछ। तपाईँको 180 रुपियाँ पर्ने पेट्रोलमा कर मात्रै तपाईँको झन्डै 75 रुपियाँ छ, 75 रुपियाँ कर छ।
75 रुपियाँ।
त्यसमा पनि 75 रुपियाँमा पनि तपाईँको सेवा शुल्क भनेर लिएको मात्रै कुरा गर्दाखेरि करिबन त्यो 35 रुपियाँभन्दा बढी छ, 35 रुपियाँभन्दा बढी छ। त्यो 35 रुपियाँ सेवा शुल्क, त्यो शुल्कहरू किन लिनु पर्यो? शुल्क लिने अधिकार सरकारलाई छैन। नेपालको कानुनले के भन्छ भने तोकिएका करहरू बाहेक शुल्क लिन पाइँदैन, तर शुल्क लिइरहेछ।
ए,
अब यो कालोबजार होइन, अनुचित तरिकाले आम उपभोक्तासँग जुन किसिमले कर लिइरहेछ त्यो भनेको त कालोबजार होइन र।
कानुनले नै कालोबजारीको पट्टि देखाइदियो नि होइन, कानुन कार्यान्वयनको हिसाबले।
कानुनले होइन, कानुनको अपव्याख्या गरेर नेपाल आयल निगमले जसरी चाहिँ सेवा शुल्कहरू उठाएर सरकारलाई दिइरहेछ नि, त्यो गलत हो, त्यो गैर कानुनी पनि हो। तर यतापट्टि
यो कुन कानुनले भनेको छ? यो उपभोक्ता संरक्षण।
यो त उपभोक्ता संरक्षण ऐन, कालाबजार तथा के सामाजिक अपराध ऐनले भनिरहेछ। मैले यति मात्रै यो कुरा गरेँ, तर चाहिँ तपाईँको यो कालाबजारीको कुरा गर्दाखेरि कालाबजारी भनेको यो सिनारीमा छैन, त्यो पनि अनसिन साइडमा बसिरहेछ। कतिसम्म गरिरहेछ भने भन्सार मूल्यमै हेरफेर गर्ने। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, सन्दर्भ मूल्य भनेर जोड्ने, भन्सार महसुल भनेर जोड्ने, अतिरिक्त भन्सार महसुल भनेर जोडेर चिनीकै कुरा गर्दा तपाईँको अहिले चिनीमा सरकारले आम उपभोक्ताको लागि राहत दिनलाई एउटा मन्त्रालय, आपूर्ति मन्त्रालयले शून्य भन्सार महसुल र शून्य तपाईँको चाहिँ करमा चिनी ल्याउनको लागि 50-60 हजार मेट्रिक टन चिनी ल्याउनलाई अर्थ मन्त्रालयलाई लेख्यो। तर अर्थ मन्त्रालयले के गर्यो भने त्यसले चाहिँ आम नागरिक अर्थ आपूर्ति मन्त्रालय आम नागरिक हितको लागि चिठी लेख्ने, सहमति पाऊँ भनेर। अर्थ मन्त्रालय आपूर्ति मन्त्रालयको बाजे रहेछ, हामी त दिन्न, कहाँ यो त्यसरी चाहिँ छुट दिनु पाइन्छ हुने भनेर 15% मात्रै 30% भन्सार महसुल लगाउने आएकोमा 30%मा 15% भन्सार महसुल मात्रै छुट दिएर अहिले चिनी ल्याउनलाई राहतको लागि, त्यो भने राहतको लागि, त्यो पनि तपाईँको यो दसैँ र तिहारको लागि मात्र भनेर 20,000 मेट्रिक टन ल्याउने एउटा चाहिँ निर्णय गराएको छ। दुईटा मन्त्रालयको बिचमा समन्वय पटक्कै छैन। एउटा मन्त्रालय उपभोक्ता हितको लागि काम गर्छ, अर्को मन्त्रालय उपभोक्ताको शोषण गर्नलाई काम गर्छ र कालोबजारी गर्नको लागि प्रोत्साहित त्यहाँबाट गरिरहेको छ।
कालोबजारी नै गर्छ भन्नु खोजेको। ए जस्तो
अब यसरी मैले तपाईँको कालोबजारीको त अर्थ त मैले सायद दर्शकले बुझ्नु भएको छ। मैले यो कालोबजारीको कुरालाई पनि यहीँ लाग्यो। अनि हामी कालोबजारी भनेर वाणिज्य विभागले कालोबजारी गर्यो भनेर कहाँ समात्न जान्छ? एउटा नाङ्लो पसलमा समात्न जान्छ, एउटा चाहिँ सानो चाहिँ फुटपाथ पसलमा समात्न जान्छ। वाणिज्य विभागले त्यो चाहिँ कालोबजारले समात्न गयो भने भन्छ नि, हाम्रो हनुमान ढोकामा यत्रो महाङ्काल भैरव छन् ठुलो, त्यस्ता भैरव र यहाँ चाहिँ तपाईँको काला भैरवहरू त थुप्रो छ कि, अनि तिनीहरूका अगाडि जानु यो वाणिज्य विभाग त सक्दैछ, गयो हाल्यो।
आयल निगम जानुपर्ने रहेछ नि त तपाईँले भनेअनुसार त होइन?
त्यही त आयल निगममा जानु सक्नु पर्यो, अब फलानुमा जानु पर्यो अथवा अन्य ठाउँमा जानु पर्यो नि, त्यो व्यापारीहरू कहाँ जानु पर्यो नि, जानु सक्दैन। किनभने गयो कि त्यो भस्मासुरले चाहिँ ऊ गरे जस्तै तपाईँहरू त सिध्याइहाल्छ।
अनि नाङ्लो पसलहरूमा सीमित भयो,
त्यो काल भैरवले सराप नै भयो। काल भैरवलाई कला होइन, उसको त आफ्नो त्यो जुन भक्त छ नि, भक्त सिंहदरबारभित्र बस्ने भक्तहरू छन्, काल भैरवका भक्तहरू, त्यो भक्तहरूलाई त्यो यो बच्चालाई ठिक भनेपछि त्यो बच्चाको गयो, सरुवा भइहाल्यो। अस्ति पनि भएको छ होइन। एक वर्षमा 5 जना चाहिँ महानिर्देशकहरू फेरि वाणिज्य विभागमा, यो त एउटा उदाहरणै भयो नि। त्यही कारणले कालोबजार कहाँ छ भने फलाना ठाउँ, एउटा अधङ्गको एउटा त अदृश्य शक्ति भएर बसेको छ सिंहदरबार। त्यो देखेपछि सिंहदरबारमा थुरुक्क काँप्छ काल भैरव, कालोबजारी। हेर्नुहोस् त, यो देश तिनवटा पक्षले खाएको देश हो। अहिले खुला बजारको हामी वकालत गर्ने होइन, समाजवादको मन्त्र जप्ने, खुला बजारको कुरा गर्ने, अनि कालोबजारी, तस्करी र तपाईँको बिचौलियाको हातमा बिक्ने हाम्रा नेताहरूको कारणले आज यो देश यति बर्बाद भएको।
बिचौलिया। राजनीतिक दल र राजनीतिक दलका नेताहरू यिनैबाट चलेका छन् होइन? तपाईँले पटक पटक भन्दै आउनु भएको छ।
अब होइन, तपाईँ सुन्नुहोस् न, अझै पनि फेरि एउटा चाहिँ उदाहरण दिन्छु। चुनाव सकिएको त एक वर्ष मात्र भयो नि होइन, 1-1.5 वर्ष हुन्ला होइन, प्रतिनिधि सभाको चुनाव भएको त। अनि हाम्रा त्यो नेताहरूको चुनाव खर्च तपाईँले हेर्नु भएको छ कति होला? एउटै कार्यकर्तालाई तपाईँको लाखौँ लाख बाँडेको छ भन्ने कुरा तपाईँहरू मिडियाले भन्नुहुन्छ, फलानालाई यति दियो, फलानाले करोडौँ रुपियाँ खर्च गर्यो। गाडी चाहिँ तपाईँको चाहिँ 3वटा गाडी सेवा चलाउनु पाउँदैन भन्छ, 3वटा इन्टु 10ले अथवा 20ले चाहिँ गाडी चलाइरहेको हुन्छ। अब यो कहाँबाट आयो पैसा?
पैसा कहाँबाट आयो? त्यो पैसा भनेको यी तिनवटा पक्षबाट पैसा आउँछ। म ठोकेर भन्छु,
राजनीतिक दलहरूको स्रोत, जस्तो राजनीतिक दलहरूले त भन्छन् नि, लेभी उठाए मेरो कार्यकर्ताहरूले दिन्छन्, शुभेच्छुकहरूले चन्दा दिन्छन् भन्छन् नि।
शुभेच्छु भनेको त्यही हो, शुभेच्छु भनेको त्यही हो।
ए शुभेच्छुक भनेको चाहिँ त्यो हो, कालोबजारी
किनभने भोलि त उसैको आशीर्वादमा बस्नुपर्छ नि।
तस्कर,
अनि शुभेच्छु त बिचौलिया शुभेच्छु त्यही हो।
कालोबजारी तस्कर र बिचौलिया, शुभेच्छुक भनेका चाहिँ ती हुन्। ए
कार्यकर्तालाई कहाँबाट पैसा दिन्छ भने म दिन सक्छु? म मेरो पार्टीको नेताहरूलाई म पैसा दिन सक्छु? कसले दिन्छ? दिनभरि चाहिँ त्यही नेताको लागि प्रचार गर्दाखेरि, दौडधुप गर्दाखेरि फजिती हुन्छ, हात खुट्टा गल्या हुन्छ, त्यहाँ त्यसलाई पैसा कहाँबाट आउँछ?
त्यसो भए अब हामी अन्त्यमा पनि छौँ। तपाईँ यत्रो झन्डै 4 दशक यो क्षेत्रमा अधिकारका लागि लडिरहनु भएको छ होइन, बोलिरहनु भएको छ, कराइरहनु भएको छ, दर्जनौँ आर्टिकलहरू लेखेर चाहिँ जनतालाई सुसूचित गराइरहनु भएको छ।
हजुर,
अब राजनीतिक दलसँगै यी बिचौलियाहरूको, तस्करहरूको अनि कालोबजारीहरूको सम्पर्क छ भने, सम्पर्क मात्रै के भन्ने, अनुन्याश्रित सम्बन्धै बनियो त होइन। अब राजनीतिक दलले हो नि त परिवर्तन ल्याउने, गर्नुपर्नेलाई कारवाही गर्ने, किनभने सरकारमा त उनीहरू गएका हुन्छन्, कर्मचारी तन्त्रले पनि उसको निर्देशनअनुसार काम गर्नुपर्ने हुन्छ। अब यो यसलाई व्यवस्थापन गर्ने अथवा यसलाई हटाएर आम बजारलाई एकदमै क्लिन गर्ने र आम उपभोक्ताहरूलाई सुविधा दिने, सेवा सुविधा दिने स्थिति अब ल्याउने उपाय कहाँ छ? राजनीतिक दलहरू नै यो अवस्थामा भइसकेपछि
धेरै धेरै एक्सर्साइज गर्नु पर्दैन। सुन्नुहोस्, एउटा कुरा त मनोवचन र कर्मले हाम्रो नेतृत्व तहमा बस्नेहरूले जनताले के भन्नुपर्छ भने र ऊ के देखाउनु पर्छ भने उसको 10 वर्षको आय स्रोत के हो, यो विगत 10 वर्षको आय स्रोत के हो, ऊ आज जुन स्थितिमा बसेछ त्यसको आय स्रोत के हो त्यो देखाऊ। एक। दोस्रो, उसले के भन्नुपर्छ, म जनताको सेवक हुँ, म तपाईँहरूकै चाहिँ भित्रीबाट म जन्मेको नागरिक हुँ, म यो देशकै छोरा हुँ, त्यही कारण म यो देशको सेवा गर्छु भने एउटा कसम खाऊ। तेस्रो, सत्तामा बसुन्जेल उनले किन आफ्नो आसेपासे आफ्नो परिवार मात्रै पिए राख्छ, किन राख्छ? धेरैवटा पिए राखेको कारण अहिले चाहिँ सुनकाण्ड आएकै आएन, ललिता निवास काण्ड आएकै आएन, भुटान शरणार्थी काण्ड आएकै आएन, प्रश्न देखिरहेछ। 1-2 करोड, 1-2 उसको हजारको कुरा हो, 1-2 लाखको कुरा हो र अर्बौँ अर्बौँ खेल हुँदो रहेछ नि त। त्यो भनेको हाम्रो नेतृत्व तहमा एउटा राजनीतिक विचलन आयो, दोस्रो नैतिकताविहीन अवस्थामा आयो, तेस्रो देश र जनताप्रति उनीहरूको जुन प्रतिबद्धता हुनुपर्ने त्यो पटक्कै भएन। त्यही कारणले आज तिनीहरू त्यो कालोबजारी, तस्करी र बिचौलियाको हातमा बिक्न पुग्यो।
समस्याहरू त राजनीतिक दल र नेताहरू रहेछन् नि त होइन?
पक्कै अहिलेको समस्या म व्यापारीलाई भन्ने भनेको
तह ल्याउनु पर्ने त त्यहाँ हो।
उनीहरूलाई तह लगाउनु पर्ने, उनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने, उनीहरूलाई चाहिँ त्यो सिद्ध्याउनै पर्छ भन्ने पक्षमा म छैन। उनीहरूलाई चाहिँ सुधार मात्र गर्न लगाउनु पर्ने, उनीहरू देश र जनताप्रति उनीहरूको चाहिँ जुन कर्तव्य छ त्यो कर्तव्यमा उनीहरूलाई चाहिँ त्यो ट्र्याकमा ल्याउनु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै मलाई म धन्यवाद दिन चाहन्छु। आम उपभोक्ता पीडा असाध्यै गहिरिएर गइरहेको छ, त्यसमा पनि तपाईँले चाहिँ आज चाहिँ यो पीडालाई यो उद्बोधन गर्ने भन्न पाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँले गहिरोसँग र श्रृङ्खलाबद्ध रूपमा त्यो चेन कस्तो छ, त्यसको नेक्सस कस्तो छ, एकदमै स्पष्ट रूपमा बताइदिनु भयो। यसको लागि यहाँलाई फेरि पनि धन्यवाद छ।
हस्।